आदरणीय दर्शकवृन्द, हजुरहरूलाई म ओमकार टिभी नेपालमा हार्दिक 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 स्वागत गर्दछु। दर्शकवृन्द, हजुरहरूलाई फरक फरक भिडियो लिएर आउने क्रममा आज पनि म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हजुरहरूलाई म यो पुरुषोत्तम मास महिनामा के गर्ने, के नगर्ने, के खाने, के नखाने र यो पुरुषोत्तम महिनालाई कसरी व्यतीत गर्ने भन्ने कुरोको जानकारी गराउन गइरहेको छु। आउनु दर्शकवृन्द, पुरुषोत्तम महिना प्रवेश गरौँ। 2017 साल असोज 2 गतेदेखि 30 गतेसम्म मलमास पर्दछ, अर्थात् पुरुषोत्तम महिना पर्दछ। 2020 सेप्टेम्बर 18 तारिकदेखि अक्टोबर 18 तारिकसम्म अङ्ग्रेजी समयअनुसार पुरुषोत्तम मास अथवा मलमास पर्दछ। दर्शकवृन्द, यो मासको नाम कसरी मलमास हुन गयो, यो मासको नाम कसरी अधिक मास भयो, यो मासको नाम कसरी पुरुषोत्तम मास भयो, आउनुहोस् यसको बारेमा चर्चा गरौँ। दर्शकवृन्द, यो मलमासमा के गर्नुपर्छ त भन्दा हाम्रो जति पनि शरीरभित्र रहेको मल छ त्यो मललाई बाहिर फाल्ने काम गर्नुपर्छ। यो मलमासमा मल भनेको हाम्रो शरीरभित्र रहेको काम, क्रोध, लोभ, मोह आदि गरेका जति पनि विकारहरू छन् त्यो विकारहरूलाई फाल्ने काम गर्नुपर्दछ यो मलमासमा। यसै कारणले गर्दा यसलाई मलमास पनि भनिन्छ। यसै गरी दर्शकवृन्द, यसलाई अधिक मास भनिन्छ। अधिक मास किन भनियो भन्दाखेरि, यसलाई किन अधिक मास भनियो त भन्दा दर्शकवृन्द, हामीहरूलाई थाहा नै छ 12वटा महिना हामीले सर्वविदित जानकारी प्राप्त गरेको महिनाहरू छन् 12वटा महिना। तर 12वटा भन्दा बेसी अथवा 12वटा भन्दा भिन्नै महिना भएको कारणले गर्दा यसलाई अधिक मास पनि भनियो। किन यसलाई अधिक मास भनियो, किन यो मासको हामीलाई प्राकट्य भयो, किन यो मास हामीहरू समक्ष समुपस्थित छ भन्दा दर्शकवृन्द, हजुरहरूलाई एउटा कुरो जानकारी गराउन चाहन्छु। हामीले जति पनि सुखभोग गर्ने कर्म, भोग गर्ने कर्म गरेका छौँ, 12 महिनामा गरेका छौँ, तर यो महिना हाम्रो लागि सुखभोग गर्नका लागि होइन, घरघरडी किनबेच गर्नको लागि होइन, काम्यक कर्म गर्नको लागि होइन, निष्काम कर्म गर्नको लागि यो महिना हामीलाई भगवान्ले प्रदान गर्नुभएको। यसै कारणले गर्दा यो महिनामा हजुरहरूले कहिल्यै पनि भुलेर पनि कदापि पनि काम्यक कर्म नगर्नुहोस्। दर्शकवृन्द, यसै गरी यसलाई पुरुषोत्तम मास भनियो। किन पुरुषोत्तम मास भनियो भन्दाखेरि यो महिना सम्पूर्ण व्रतका, सम्पूर्ण पर्वका, सम्पूर्ण महिनाका, सम्पूर्ण ऋतुका आफ्ना स्वामी छन्, तर यो पुरुषोत्तम मासका कोही पनि स्वामी भएनन्। यो पुरुषोत्तम मास कोही पनि स्वामी नभइसकेपछि सबैले तिरस्कार गरे, सम्पूर्ण धार्मिक कर्म आदिबाट वञ्चित गराए। वञ्चित गराइसकेपछि यो पुरुषोत्तम मास जो छ रुँदै रुँदै भगवान नारायणको समीपमा गयो। भगवान नारायणको समीपमा गएर बर्र बर्र आँसु खसालेर बस्न लाग्यो। भगवान नारायणले भन्नुभयो, बाबु तिमी को हौ? बाबु तिमी को हौ, किन आयो यसरी, किन रुन्छौ भन्दाखेरि मलमासले भन्यो, प्रभु म सम्पूर्ण मासद्वारा वर्जित मास हुँ, म कुनै पनि स्वामी नभएको मास हुँ, म कुनै पनि इष्ट देवता नभएको मास हुँ, मलाई सम्पूर्ण मान्छेले तिरस्कार गरे, मेरो मासमा कसैले दान धर्म व्रत कर्म आदि गरे भनेदेखि उनीहरूले त्यो फल पाउँदैनन् भनेर उनीहरूले केही पनि गरेनन्। प्रभु मलाई त मर्न मन छ, म मर्छु भनेर भगवानको शरणमा गयो। भगवानले गोलोकवासी श्रीकृष्णको शरणमा लिएर जानुभयो र गोलोकवासी श्रीकृष्णलाई सम्पूर्ण वृत्तान्त बताइसकेपछि गोलोकवासी श्रीकृष्णले भन्नुभयो, बाबु तिमी नरौ, म तिमीलाई मेरो नामबाट चिनाउँछु र मेरो जति पनि यो मासमा जति पनि पुण्य कर्म आदि गर्दछन् त्यो सारा पुण्य कर्म गरेको फल म तिनीहरूलाई प्रदान गर्छु र तिम्रो मासको इष्ट देवता पनि मै भएँ, तिम्रो मासको स्वामी पनि मै भएँ, यो मासको नामै पुरुषोत्तम मास भयो भनेर भगवान कृष्णले भन्नुभयो। भगवान कृष्णले भन्नुभएको यहाँ हजुरहरूलाई म प्रमाणसहित दिन गइरहेको छु। सर्वप्रथम भगवान नारायणले भन्नुभयो, हे प्रभु, यो अधिक मास अत्यन्त भावुक भएर हाम्रो शरणमा आएको छ, अवश्यमेव हामीले यसको उद्धार गर्नुपर्दछ। किनभने अयं त्वधिकमासोऽस्ति व्यपेतर विसङ्क्रमः मलिनाय मनोस्ति शुभकर्मणि सर्वदा। जुन प्रभु यो अधिक मास छ नि, यो सूर्य सङ्क्रान्तिदेखि रहित जुन यो अधिक मास छ, यसलाई सबैले हेलना गरेछन् प्रभु। शुभ कर्मणि सर्वदा, शुभ कर्मदेखि यो वर्जित छ, यो स्वामीदेखि रहित छ, प्रभु यसको कल्याण गर्नुहोस् भनेर भगवान नारायणले श्रीकृष्णलाई भन्नुभयो। अनि अगाडि गएर भन्नुहुन्छ, न स्नानं नैव दानं च, हजुरलाई मैले प्रमाणसहित दिएको छु, न स्नानं नैव दानं च।
कर्तव्यं प्रभुवर्जितः एवं तिरस्कृतः सर्वे वनस्पतिलतादिभिः। न स्नानं नैव दानं च, यो महिनामा न स्नान गरेको फल प्राप्त हुन्छ, न दान गरेकै फल प्राप्त हुन्छ, न त कुनै पनि शुभ कर्म गरेको फल प्राप्त हुन्छ। सबैले यसलाई तिरस्कार गरेर अत्यन्त रुँदै रुँदै मेरो शरणमा आएको छ हे प्रभु, यसै कारणले गर्दा अब हजुरले यसको कल्याण गर्नुहोस् भनेर सर्वप्रथम श्रीमन नारायणले पुरुषोत्तम मास महात्म्यको बृहन नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्यको 6 अध्यायमा भगवान श्रीमन नारायणले भन्नुभएको छ। श्रीमन नारायणले भनिसकेपछि दर्शकवृन्द भगवान पुरुषोत्तमले भन्नुभयो, श्रीमन नारायणले सम्पूर्ण वृत्तान्त बताइसकेपछि भगवान श्रीमन नारायणले बृहन नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्यको 7औं अध्यायमा गएर भन्नुहुन्छ। के भन्नुहुन्छ भन्दा हजुरहरू ध्यान दिएर सुन्नुहोस्, हजुरलाई एकदम प्रमाणसहित मैले भनिरहेको छु। अहमेतर यथा लोके प्रथित पुरुषोत्तम तथापि यमपि लोकेषु प्रथित पुरुषोत्तमः। अहमेतर यथा लोके प्रथित पुरुषोत्तमः, म जुन प्रकारले पुरुषोत्तम नामले यो लोकमा यो संसारमा विख्यात छु, त्यस्तै प्रकारले अयम अपि लोकेषु प्रथित पुरुषोत्तमः, यो मलमास पनि पुरुषोत्तम महिनाको नामले यो लोकमा जानिनेछ भनेर भगवान श्रीकृष्णले भन्नुभयो। र जति पनि मेरा गुणहरू छन् ती सारा गुण म यो मासलाई प्रदान गर्छु भनेर भगवानले भन्नुभयो। यसै कारणले गर्दा यो पुरुषोत्तम मासमा दान धर्म व्रत गरेको धेरै ठुलो महिमा छ। दर्शकवृन्द, हजुरहरूले अवश्यमेव यो महिनामा दान धर्म व्रत कर्म आदिलाई अगाडि बढाउनुहोला। दर्शकवृन्द, हजुरहरूले यो महिनामा कुन कर्म गर्ने के नगर्ने मैले अगाडि चर्चा गरेको थिएँ। हजुरहरूले नित्य कर्मलाई गर्नुपर्दछ। यो महिनामा नित्य कर्म भनेको के हो? सन्ध्या गर्ने, स्नान गर्ने, जप गर्ने, पूजा गर्ने, दैनिक व्रत। हजुरले यदि एकादशीको व्रत लिने गर्नुभएको छ भने एकादशीको व्रत लिने, द्वादशीको व्रत लिने गर्नुभएको छ भने द्वादशीको व्रत लिने, मङ्गलबारको व्रत लिने गर्नुभएको छ भने मङ्गलबारको व्रतलाई नछोड्ने लिने, सोमबारको व्रत लिने गर्नुभएको छ भने सोमबारको व्रतलाई पनि छोड्न मिलेन। तर यदि हजुरहरूले यो पुरुषोत्तम महिनाभित्र सोमबारको व्रत थालनी गर्नुहुन्छ भनेदेखि त्यो व्रत थालनी गर्न मिलेन। यदि हजुरहरूले मङ्गल चौथी आउँदैछ, बिचमा एउटा मङ्गल चौथी पनि पर्छ, त्यो मङ्गल चौथीको यदि व्रत गर्छु भन्नुहुन्छ भनेदेखि त्यो व्रत पनि सुरुवात गर्न मिलेन, तर लिइरहेको व्रतलाई नित्यकर्म भनिन्छ, हजुरले यो गर्न मिल्छ। र नैमित्तिक कर्म पनि गर्न मिल्छ। नैमित्तिक कर्म भनेको के हो? कसैको घरमा यदि हजुरहरूको घरमा सुत्केरीबाट सन्तानको जन्म भयो भने न्वारन गर्ने कि नगर्ने भन्दा न्वारन गर्ने, यो नैमित्तिक कर्मभित्र पर्दछ, यो निमित्त कर्मभित्र पर्दछ। न्वारन गर्ने, अन्न प्राशन गर्ने यी आदि कर्मलाई रोक्नु भएन। कसैको श्राद्ध आयो तिथिमा भने श्राद्ध पनि गर्नुपर्दछ। पुरुषोत्तम महिनामा मृत्यु हुने सङ्ख्या त धेरै कम छ, तर यदि पुरुषोत्तम महिनामा कसैको मृत्यु भएको छ भने त्यसको श्राद्ध गर्ने नगर्ने भन्दा श्राद्ध अवश्य गर्नुपर्दछ। यो मैले विद्वान गुरुहरूलाई सोधेर हजुरहरू समक्ष निष्कर्ष दिएको छु। दर्शकवृन्द, यसै कारणले गर्दा अगाडि काम्य कर्म गर्नु भएन। पुरुषोत्तम महिनामा के के गर्नु भएन? व्रतबन्ध गर्नु भएन, विवाह गर्नु भएन, पूजा गर्नु भएन, सङ्कल्पित कर्म गर्नु भएन। कामनादेखि युक्त भएर म पितृ उद्धारको लागि भागवत लगाउँदैछु भनेर भन्नुहुन्छ भनेदेखि यो भागवत लगाउन मिलेन। तर म गृह शुद्धिको लागि घरको पूजा गर्दैछु भनेर गृह शुद्धि गर्न चाहनुभयो भने त्यो पनि मिलेन। गृह शान्तिको लागि म वास्तु पूजा गर्छु भन्नु भने वास्तु पूजा गर्न मिल्दैन। तर निष्काम भएर म भागवत लगाउँछु, भगवानको भक्ति प्राप्तिको लागि निष्काम भएर भागवत लगाउँछु भन्नुहुन्छ भने यो भागवत लगाउन अवश्य मिल्दछ। दर्शकवृन्द, यो भिडियो लामो छ तर हजुरहरूलाई अत्यन्त काम लाग्ने भिडियो छ। हजुरहरूले अवश्यमेव हेर्नुहुनेछ र हेरेर सबैलाई सेयर, सब्सक्राइब, कमेन्ट, लाइक गर्न नबिर्सिनु होला भन्दै म भिडियोलाई अगाडि बढाउन गइरहेको छु। दर्शकवृन्द, अगाडि गएर हजुरले यो पुरुषोत्तम महिनामा के गर्ने त म यसको बारेमा चर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, हजुरले यो पुरुषोत्तम महिनामा भगवानको नामको जाप गर्ने, यदि कसैले भगवानको मन्दिरमा गएर म 1008 चोटि परिक्रमा लगाउँछु भन्नुहुन्छ भने यो पनि हजुरको लागि एउटा व्रत हो। यदि कसैले विष्णु सहस्रनामको म एक आवृत्ति दिनमा पाठ गर्छु भन्नुहुन्छ भने यो कर्म गर्न मिलो। नाम सङ्कीर्तन गर्छु म भगवानको नित्य निरन्तर बिहान बेलुका भन्नुहुन्छ भने त्यो पनि गर्न मिलो। यदि कसैले दीप प्रज्वलन गर्छु म एक महिनासम्म भगवानको नाममा भनेर दीप प्रज्वलन अखण्ड तिलको तेलमा दियो बाल्न सक्नुहुन्छ, त्यो पनि कर्म गर्न मिलो।
अनि कसैले भगवानलाई 108मा तुलसी चढाउँछु यो पुरुषोत्तम महिनाभरि भनेर कसैले तुलसी चढाउन चाहनुहुन्छ भने 108 दिनको तुलसी चढाउनुहोस्। यदि तुलसी छैन भने हजुरहरूले घरमा तिल त होला, तिल अवश्य तिल पनि चढाउन सक्नुहुनेछ। यसै गरी हजुरहरूले 21वटा दुबोमा भगवानमा इष्ट देवता गणेशलाई 21वटा दुबो अर्पण गर्छु भनेर चाहनुहुन्छ निष्काम भएर भनेदेखि दुबो अर्पण गर्न पनि मिलो। भगवानको परिक्रमा गर्न चाहनुहुन्छ भनेदेखि त्यो पनि गर्न मिलो। दर्शकवृन्द, अखण्ड दीप प्रज्वलन गर्ने भगवान पुरुषोत्तम महिनामा धर्म कर्म दान दक्षिणाका लागि अत्यन्त शुभ मानिने महिना हो। यसै कारणले गर्दा पुरुषोत्तम महिनामा हजुरले दान धर्म व्रत पुण्य आदि कर्मलाई गर्नुहोला, नित्य कर्मलाई नछोड्नुहोला। दर्शकवृन्द, के नगर्ने त यो पुरुषोत्तम महिनामा भन्दा हजुरहरूले यो अधिक मासमा शारीरिक सम्बन्ध राख्ने काम गर्नु भएन, ब्रह्मचर्यमा रहनु पर्यो। शारीरिक सम्बन्ध राख्नको लागि, सुखभोग गर्नका लागि त हजुरहरूको अरू 12 महिना छन् नि, एक्स्ट्रा 12 महिना छन्। तर यो एक्स्ट्रा मन जुन छ यो पुरुषोत्तम महिनामा हजुरहरूले शारीरिक सम्बन्ध नराख्नुहोस्। यदि शारीरिक सम्बन्ध राखेमा आफ्नो परिवारमा हानि हुन्छ, आफूलाई नोक्सान हुन्छ, पुत्रमा जुन बच्चा गर्भमा बच्चा रहन गएको छ त्यो बच्चालाई असर गर्दछ। पुरुषोत्तम महिनामा यदि शारीरिक सम्बन्ध भएर गर्भ रहन गएमा त्यो बच्चाको आयु पूर्ण रूप हुँदैन। यसै कारणले गर्दा आफ्नो परिवारको शान्तिको लागि पनि हजुरहरूले शारीरिक सम्बन्धलाई त्याग्नु पर्यो। नयाँ अथवा पुराना दुवै जोडीहरूले शारीरिक सम्बन्धलाई छोडिदिनुहोस्। दर्शकवृन्द, यदि मलमासमा शारीरिक सम्बन्ध राखेमा के हुन्छ भन्नुहुन्छ होला? शारीरिक सम्बन्ध राखेमा आफ्नो पतिको नाश हुन्छ। शरीर सम्बन्ध राख्नाले पतिको आयु क्षीण हुन्छ, पुत्रको आयु क्षीण हुन्छ। पूर्व पुत्र जन्म भयो भने उनीमा अनेक प्रकारको रोगले आक्रमण गर्दछ। यसै कारणले गर्दा हजुरहरूले यो अवधिमा गर्भ भएमा शिशुको आयु क्षीण हुने कारणले गर्दा गर्भधारण गराउने कामलाई बन्द गर्नुहोस्। दर्शकवृन्द, हजुरहरूलाई म अरू अरू पनि भिडियोहरू अगाडि अगाडि अवश्यमेव उपलब्ध गराउनेछु भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, जय श्री कृष्ण, जय श्री गोविन्द। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति, ओम शान्ति शान्ति। दर्शकवृन्द, हजुरहरूले देश विदेशबाट थोरै सङ्ख्यामा भए पनि मलाई जसले हेर्दै हुनुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हजुरहरूको सद्भाव, हजुरहरूको मायाले यसरी मलाई हेर्दै जानुभयो भने, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भयो भने हजुरहरूलाई म अवश्यमेव धन्यवाद ज्ञापन गर्दै हजुरहरूको माया पाउने आशा व्यक्त गर्दै म बिदा हुन्छु। अस्तु, जय श्री राधे, जय श्री कृष्ण। दर्शकवृन्द, हजुरले यो भिडियोलाई अवश्यमेव सक्दो सेयर गर्नुहोला, किनकि आज हजुरले यदि यो भिडियोलाई सेयर गरेर कसैलाई श्रवण गराउँदै हुनुहुन्छ भने हजुरलाई पनि पुण्य मिल्दछ। किनभने मैले हजुरहरूलाई युट्युबको माध्यमबाट श्रवण गराएँ, मलाई पुण्य भयो। हजुरहरूले कसैलाई श्रवण गराइदिनु भयो, कसैलाई सेयर गर्नुभयो भने उहाँले श्रवण गर्नुहुन्छ, उहाँहरूलाई पनि पुण्य मिल्यो र हजुरहरूले सेयर गर्नेलाई हजुरहरूलाई पनि पुण्य मिल्यो। हजुरहरूको पुण्य पनि भगवान्ले माथि टिपोट गरेर राख्नुहुन्छ, चित्रगुप्तले टिपोट गर्नुहुन्छ, यसमा कुनै संशय छैन। यसै कारणले गर्दा अधिक कस्य अधिकम फलम प्राप्त गर्नका लागि हजुरहरूले यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्णलाई पुरुषोत्तम महिनाभरि जुन गर्ने पर्ने कर्महरू छन् ती कर्मबाट वञ्चित नगराइदिनु होला, सबैलाई सेयर गरिदिनु होला भन्दै म बिदा हुन्छु। अस्तु, जय श्री राधे, जय श्री गोविन्द। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति।